कार्यक्रमका प्रमुख अतिथि पूर्व बार एसोसिएसनका अध्यक्ष कृष्णकान्त मैनालीज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधि महानुभावहरू, त्यसै गरी अन्य सर्वसाधारण दाजुभाइहरू, आजको यस अन्तर्क्रिया कार्यक्रम बिल्कुलै हाम्रा लागि एउटा सौभाग्यपूर्ण हुन्छ भन्ने हामीलाई लागेको छ, किनकि कानुन क्षेत्रमा लामो समय एउटा अनुभव सँगालिसक्नुभएका उहाँका विचारहरू, उहाँका धारणाहरू र खास गरी दोहोरो नागरिकताका विषयमा हामीलाई जुन एक खालको अनभिज्ञता छ, यो दोहोरो नागरिकता राज्य पक्षले किन आलटाल गरिरहेको छ र यसमा किन ढिलाइ गरिरहेको छ भन्ने खालका हामीमा जुन जिज्ञासा छ, यो प्रति उहाँले आफ्ना धारणाहरू, यो प्रति उहाँले कसरी दोहोरो नागरिकतालाई सुल्झाउन सकिन्छ, कसरी प्रवासमा रहेका नेपालीहरूले दोहोरो नागरिकता आफ्नो सौभाग्यमा पाउन सक्छन् भन्ने खालका धारणाहरू आज हामीले प्रत्यक्ष रूपमा उहाँसँग हामीले यी धारणाहरू पाउनेछौँ भन्ने आशा लागेको छ। र धेरै कुराहरू, धेरै मन्तव्य हामीले गरिरहनु जरुरी देख्दैन म। उहाँका धारणाहरू, उहाँका विचारहरू, सार्वजनिक विचारहरू आउने नै छन् र हामीले केही जिज्ञासाहरू पनि राख्न सकिनेछ भन्ने आशा राख्दै म आफ्ना विचारहरू यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद विष्टज्यू। त्यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिन विराट नेपाली सङ्घका पूर्व उपाध्यक्ष श्री देवीराम सापकोटाज्यूलाई आग्रह गर्छु।